तिमीलाई देउला यो ज्यानले साथ दिए तिमीसँगै जिउला। केटीहरू जस्तो क्या साथीहरू। हेलो नमस्ते सबैजनालाई स्वागत छ आज पनि मेरो साइला भ्लगमा साथीहरू। फेरि पनि म आइसकेँ नयाँ भिडियो लिएर है त तपाईँहरू समक्ष। म चाहिँ आज कहाँ हिँडिरहेको छु भने यो रोडै रोड पनि कस्तो झाडीघारी भइसकेको छ साथीहरू। म चाहिँ हिँडिरहेको छु अहिले ठ्याक्कै यो एनटिसी टावरमा आइपुगेँ, दाउरा काट्न होइन। भोलि पूजा छ, देउता गर्नुपर्ने हुन्छ भोलि, अनि खासै बल्दैन क्या दाउरा, त्यही कारणले गर्दा चाहिँ यता दाइको बाँसघारीमा गएर सुकेको बाँसहरू लिएर आउनुपर्ने हुन्छ साथीहरू। मेरो डोको हेर्न सक्नुहुन्छ, कम्ता ठुलो छैन हो साथीहरू, यत्तेरिका। अब म चाहिँ यहाँ तलतिर जानुपर्ने हुन्छ साथीहरू। यहाँदेखि हेर्दै हुनुहुन्छ होला एनटिसी हो यो चाहिँ। म चाहिँ यहाँ तलतिर लाग्नुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म है त साथीहरू। म चाहिँ यस्तो झाडीघारीमा जानुपर्ने हुन्छ, तल काटेर आउनुपर्ने हुन्छ। बाँसको भए छिट्टो बल्छ नि त साथीहरू, एकदम झर्र बल्छ। कुरै कुरो छ साथीहरू। यहाँ चाहिँ अदुवाबारी हो, अदुवाबारी यो चाहिँ हाम्रै हो अदुवाबारी होइन। ल अब चाहिँ भिडियोतर्फ जाउँ। यो चाहिँ हाम्रो अदुवाबारी हो साथीहरू, हेर्न सक्नुहुन्छ है। सबै पहेँलो भइसकेको छ। अब कि यो चाहिँ छिप्यो भनेर बुझिन्छ है साथीहरू, नत्र हरियो हुन्छ नि साथीहरू। यहाँ चाहिँ अदुवाबारी हो, यो सब अदुवाबारी हो। यो चाहिँ छिप्यो है अहिले चाहिँ, त्यही भएर पहेँलो देखेको। यहाँ चाहिँ उसको मासु अदुवा यहाँ छ। अनि यो खनेपछि चाहिँ ठुलो हुन्छ क्या साथीहरू, ठुल्ठुलो पाइमा फलेको छ। यताउति सबै मरिसकेको छ उसको यो मुन्टाहरू चाहिँ होइन। अब चाहिँ यो चाहिँ छिपेको क्या साथीहरू, मर्छ नि। अनि यहाँ चाहिँ एनटिसी टावर हो साथीहरू, हेर्न सक्नुहुन्छ कति अग्लो छ क्या, तर भिडियोमा अग्लो चाहिँ देखिरहेको छैन होइन। म चाहिँ यहाँ माथि पनि चढेको छु अस्ति बनाउँदाखेरि, यस्तो झाडीघारी छ। यहाँ चाहिँ के के देख्न सकिन्छ भने चाहिँ साथीहरू, यहाँ मिटर छ, अनि यस्तो लथालिङ्ग छ, यहाँ ढोकै छैन। यो सरकारी त लास्टै सरकारी भएछ हौ साथीहरू होइन, हेरविचारै गर्दैन। हेर्नुहुन्छ यहाँ सोलर हो यो चाहिँ सोलर। लाइन गएको बेला चाहिँ यो ब्याट्रीले यता कराएर ठ्याक्कै चलाउँछ है। अहिले चाहिँ लाइनदेखि नै चलेको हो साथीहरू, हेर्दै हुनुहुन्छ यस्तो हुँदो रहेछ है, कनेक्सनहरू यस्तो हुँदो रहेछ। यहाँ केही नगरिदिनु पर्ने हुन्छ, नत्र भने त करेन्ट लाग्छ। यहाँ कति भोल्ट यहाँ देख्दै हुनुहुन्छ र 54 पोइन्ट के हो 28 भोल्ट भनेको कति हो यो होइन। यस्तो छ। यो टावरले कति पैसा एक दिनमा कमाउँछ भनेर तपाईँहरूलाई पनि थाहा होला है त होइन। सबसे भन्दा धनी हो यो एनसेल र एनटिसी चाहिँ होइन। यहाँ बत्ती पनि छ, तर भने यहाँ चाहिँ बल्छ जस्तो लाग्दैन मलाई, चट्याङ्ग गऱ्यो क्या यो चाहिँ होइन साथीहरू। यहाँ यस्तो छ सबै व्यवस्थापन राम्रो छैन, यस्तो छ, ब्याल छ हौ, र पनि चलिरहेछ एनटिसी। हाम्रो एनसेल पनि छ है माथि साथीहरू, बुढाबुढीले छ क्या साथीहरू। म चाहिँ अब जङ्गलै जङ्गल जानुपर्ने हुन्छ। कुच्चो पनि यति लामो भइसकेको छ। हाम्रोमा चाहिँ सबसे भन्दा यो बालीहरूमा कुच्चो पर्छ है नम्बर वानमा साथीहरू। अब चाहिँ थुत्ने बेला भइसक्नु आँटेको छ। म चाहिँ टावरको मुनि छु। यो चाहिँ सोलर हो, जहाँ कि लाइन नभएको बेला यसले मद्दत गर्छ चलाउनुमा होइन साथीहरू। यता पनि छ अनि यता पनि कता 20-40वटा छ है साथीहरू। सानो देखिरह होला, तर भने मैले गनिसकेको छु 40वटा छ। पुरै कुरो छ साथीहरू, र पनि म त्यत्तिकै जान्छु क्या, काम गर्नुमा मलाई अल्छी लाग्दैन क्या साथीहरू, जस्तो पनि गरिदिन्छु होइन। पानी परिसक्यो भनौँ न साथीहरू। कुचोहरू यस्तो भइसकेको छ साथीहरू, को सहरमा बसिराख्नु भएको छ साथीहरू। कुचो चाहिँ हाम्रो गाउँदेखि झर्छ है यसरी यसरी फुटेर भर्खरै यो चाहिँ यसको बोटमै छ भनौँ न साथीहरू। कस्तो दामी गरी निस्किरहेको छ है साथीहरू।
सबै अब चाहिँ सुरु भइसकेको रहेछ निस्किनुमा होइन। कति दुःख गर्नुपर्छ साथीहरू, यस्तो छ। यस्तोमा पुरा तुत्नुपर्ने हुन्छ, भोलि पर्सि गाह्रो हुन्छ नि हौ साथीहरू, त्यतिकै पैसा आउँदैन, गर्नुपर्ने हुन्छ। अनि यता चाहिँ ठुल्ठुलो भइसकेको रहेछ, हेर्न सक्नुहुन्छ। यी मैले जुम तान्दैछु, नजिकदेखि देखाउँदैछु है साथीहरू। गाह्रो छ हौ साथीहरू, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। यस्तोमा यस्तो बाटोमा जानुपर्ने हुन्छ होइन। यस्तो सबै कुचो घारी छ, यहाँ चाहिँ हल्का बाटो रहेछ। घाम पनि टनटनपुर लागेको रहेछ आज चाहिँ। म चाहिँ दाउरा काटेर जसरी भए पनि आउनु पर्ने हुन्छ। यहाँ चाहिँ पुरा बेसी पर्छ है, लेक होइन यता चाहिँ मेरो घरदेखि अलिक परतिर हो। यहाँ चाहिँ हाम्रो दाइको बारी हो होइन। सबै यहाँ चाहिँ उखाली पठाएको रहेछ, तर केही रोप्नु भएको छैन। यहाँदेखि साथीहरू के के देखिन्छ भने होइन, धरान टोटोलै देखिन्छ साथीहरू। यहाँ माथि बिल्डिङ बनाएर ठ्याक्कै बस्नु पाए त बप्पा रमाइलो हुन्थ्यो होइन। नाइटको भ्यूहरू एकदम सुन्दर देख्ने गरी बस्नु कसको चाहिँ रहर हुँदैन होला साथीहरू होइन। सबै भनेको यो पुँजीले गर्ने हो साथीहरू, पुँजी छैन क्यारे। अनि यहाँदेखि चाहिँ पुरा कुहिरो लागेको छ, तर घाम चाहिँ लागेको छ कि कुहिरो चाहिँ कस्तो बसिरहेको छ र धरानको भ्यू चाहिँ देखिरहेको छैन आजभोलि चाहिँ होइन। सो त्यस्तै हो साथीहरू, म चाहिँ अब एकैचोटि दाउरा काट्नुमा दाउरा काटेको मात्रै देखाउँदैछु है त साथीहरू। यहाँ तल जानुपर्ने हुन्छ म चाहिँ। यो चाहिँ ठ्याक्कै हाम्रो दाइको हो, दाइको बाँसघारी हो। म चाहिँ त्यहाँ चाहिँ सुकेको मात्रै काट्ने छु, काँचो काट्ने छुइनँ। दाइले हेर्दै हुनुहुन्छ होला होइन। यहाँ चाहिँ पुरा नष्ट गरेको छ है दाइ, तपाईँको सम्पत्तिहरू त नष्ट पारेछ त यहाँ बाँदरले त, अनि सबै थुती खाइदिएको रहेछ त डाकाहरूले त। यतातिर यस्तो पो हेर्न सकिन्छ त, ऊ सकिएन है सकिएन, यो बाँदरहरूदेखि पनि गाह्रो बनाउँदो रहेछ, सबै थुतेर खाइदिएको छ साह्रै मुन्टाहरू जति चाहिँ। यसको भित्र गुदी हुन्छ नि त साथीहरू, अनि सब खाइदिएको छ है यो थुतेर। यहाँदेखि निस्किनु पर्ने हुन्छ नि त नि, अनि यस्तै मारिदिएपछि त कसरी अनि निकाल्ने हो र होइन साथीहरू। यो चाहिँ पुरानो कुचो बारी हो र पनि भोलि पर्सि यो चाहिँ सङ्कलन गर्ने काम गरिन्छ होइन। यहाँ राम्रो फुल रहेछ है, यता हेर्न सक्नुहुन्छ। ऊ वाउ, बास्ना त दामी छ त। सागर सरी चोखो माया तिमीलाई देउला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला। केटीहरू जस्तो क्या साथीहरू, हल्का रमाइलो। घना जङ्गलमा आइपुगेको छु साथीहरू। चराचुरुङको आवाज पनि दामी सुन्दै हुनुहुन्छ होला। वाउ, नाइस नेचुरल साउन्ड होइन। ल साथीहरू, म चाहिँ बाँसघारीमा पनि आइसकेको छु होइन, जहाँ कि यहाँ सुकेको बाँसहरू काटेर लानुपर्ने हुन्छ होइन, पुरानो पुरानो भएको होइन। यहाँ चाहिँ यो हाम्रो दाईको बाँसघारी हो होइन। यहाँ पुरा चराचुरुङको आवाज पनि दामी एकदम सुन्दर सुनिरहेको छ, सुन्नु है त। वाउ नाइस, एकदम सुन्दर सुनिरहेछ है साथीहरू। ल अब चाहिँ फटाफट म काट्नुपर्ने हुन्छ साथीहरू। कस्तो कस्तो काट्ने भने होइन, यस्तो यस्तो है, हेर्नु होला। उयो यस्तो यस्तो काट्नुपर्ने हुन्छ साथीहरू होइन। यस्तो सुकेको काट्नुहुन्छ अनि राम्रो बल्छ होइन। यस्तो काँचो चाहिँ काट्नु भएन, नत्र भने हाम्रो दाइले त खसी पो पार्छ होइन। यस्तो सुकेको होइन, सुकेको सुकेको यहाँ तलतिर पनि रहेछ, यहाँ तलतिर देखिरहेको छु, तिनीहरू नै सङ्कलन गरेर लानुपर्ने हुन्छ साथीहरू। ल मैले चाहिँ अब काट्नुपर्ने हुन्छ है। तिमीलाई देखेर ल है साथीहरू, म चाहिँ काट्नु सुरु गरेँ। अब यो चाहिँ दामी गरी काट्नुपर्ने हुन्छ, भाँच्दैन त।
आँखाले क्या राम्रो देखेको। यो बाँसको भए चाहिँ साथीहरू एकदम बल्छ नि त। यो पुरानो दाउराहरू खासै बलिरहेको छैन आजभोलि चाहिँ। अनि मैले चाहिँ एक बारी लिएर जानुपर्ने हुन्छ आज चाहिँ यो चाहिँ होइन, भोलि मद्दत गर्छ यसले धेरै नै होइन, किनकि कुखुराहरू भुताल्नु एकदम ठुलो बढेको आगोमा दामी हुन्छ। ल साथीहरू, म चाहिँ भारी पनि बनाइसकेँ भनौँ न, मेरो भारी पनि बनाइसकेँ। यस्तो कालो न कालो हातहरू पनि भइसक्यो होइन, कालो रहेछ यो दाउरा नि। अनि कालो भएको मेरो भारी कस्तो छ हेर्दै हुनुहुन्छ होला, यस्तो छ होइन। यति लानुपर्ने हुन्छ। डोको पनि सानो होइन, लाज लाग्दो छ क्या, माया लाग्दो पर्छ त डोको पनि मेरो त होइन। डोकु अथवा डोको भन्छ नि हाम्रो राई भाषादेखि चाहिँ प्रायः जस्तो डोकु भन्छ क्या। अनि त्यही भएर डोकु भन्नु चाहिँ अलिक धेरै छिटो आउँदो रहेछ क्या मुखमा हाम्रो चाहिँ होइन। ल साथीहरू, अब चाहिँ म चाहिँ घर पनि जानुपर्ने हुन्छ। अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्छु तपाईँहरूलाई म। अझै सपोर्ट गर्नु होला, अझै लाइक सेयर सब्सक्राइब गर्नु होला है त साथीहरू। अझै राम्रो राम्रो ल्याउने छु, अर्ग्यानिकदेखि लिएर सहर बजार सबैको भिडियोहरू आउनेछ साथीहरू। त्यसको लागि लाइक सेयर एन्ड सब्सक्राइब है त।